हेलो नमस्कार मित्रवर्ग, म अमित अधिकारी तपाईहरुलाई हार्दिक स्वागत गर्दछु मेरो युट्युब च्यानल अमित अधिकारीमा। र अहिलेको समयमा हामी चर्चा गरिरहेका छौँ आउँदै गरेको युजीसी नेट जुन 2025 को दोस्रो पेपर नेपाली विषयमा आउन सक्ने विभिन्न प्रश्नहरूको वा प्रश्नहरूसँग उत्तरहरूको चर्चा। र त्यसै क्रममा आज फेरि मैले विभिन्न विधाका प्रश्नहरू लिएर आएको छु र विभिन्न समयमा यी प्रश्नहरू आइरहेका छन् र एकदमै धेरै इम्पोर्टेन्ट प्रश्नहरू हुन् र आशा गर्दछु तपाईहरुलाई यी प्रश्नहरूले धेरै सहयोग पुर्याउनेछ र ध्यानपूर्वक यी प्रश्नहरू सुन्नुहोला र यसमा भएका प्रश्नोत्तरहरू चर्चा गर्नुहोला र मनमा राख्नुहोला। यही म आशा गर्दै हामी चाँडै आजको बसाइ प्रारम्भ गर्नेछौँ र आज जम्मा मैले 15वटा प्रश्न लिएर आएको छु र विभिन्न विधाका प्रश्नहरू छन् र विभिन्न समयमा आएका छन्। यी प्रश्नहरू दोहोरिएर आइरहेको हुनाले एकदमै इम्पोर्टेन्ट छन् र आउनुहोस् चाँडै सुरु गरौँ। पहिलो प्रश्न तपाईँहरू समक्ष, प्रकाशन कालका आधारमा अगमसिंह गिरीका निम्न कृतिहरूको क्रम पहिलाबाट पछि गरी चिन्नुहोस्। ए आत्मव्यथा, बी युद्ध र योद्धा, सी याद, डी जलेको प्रतिबिम्ब रोएको प्रतिध्वनि र ई आँसु। र यी कृतिहरूलाई हामीले समयअनुसार कुन कुन समयमा प्रकाशन भएका छन् त्यसरी पुरानोबाट हामीले छान्नुपर्ने हुन्छ र तल विकल्पहरू दिएका छन् र यसमा कुन चाहिँ सही हुन्छ त भन्दाखेरि पहिला हामीले यी कृतिहरू कहिले कहिले प्रकाशन भएका हुन् ती जान्नुपर्छ। र म तपाईँलाई एउटा चार्ट देखाउन चाहन्छु यी कृतिहरूका। तपाईँलाई देखिरहनु भएको छ कि आत्मव्यथा इङ्ग्राजी 1959 हो भने युद्ध र योद्धा 1970, याद इङ्ग्राजी 1955 हो भने जलेको प्रतिबिम्ब रोएको प्रतिध्वनि 1978 र आँसु 1968। र यसमा अब हामीले अप्सनमा हेर्दाखेरि थाहा पाउँछौँ कि यसमा सबैभन्दा पुरानो वा सबैभन्दा पहिला निस्किएको जुन चाहिँ छ त्यो हामीले देखिरहेका छौँ, त्यो याद छ 1955 यानि कि सी र सी अप्सन भएको पहिलो अप्सन एउटै छ जुन चाहिँ हामीले खमा देखिरहेका छौँ सी र CAEBD एकदमै सही हुन्छ। हामीले अप्सन बी सही पाइरहेका छौँ, अप्सन ख CAEBD एकदमै सही भइरहेको छ र यसको सही उत्तर ख नम्बर हुन्छ। र आउनुहोस् अर्को प्रश्न तपाईँहरू समक्ष चाँडै स्क्रिनमा तपाईँले देखिरहनु भएको छ कि अप्सन क्वेसन नम्बर 2, प्रकाशन कालका दृष्टिले निम्नलिखित नाटकहरूको क्रम मिलाउनुहोस्। ए मोतीराम, बी ऊ मरेकी छैन, सी अमित वासना, डी तलमाथि र ई मुटुको व्यथा। र यस तलका विकल्पहरूबाट हामीले सही उत्तर छान्नुपर्छ र यसमा हामीले अब यसमा पनि प्रकाशन काल कहिले कहिले भएका छन् ती जान्न जरुरी छ। र म तपाईँलाई एउटा देखाइरहेको छु नोट कि जसमा कृति र प्रकाशन काल छ, विक्रम सम्वतको आधारमा छ। मोतीराम 2033 हो भने ऊ मरेकी छैन 2035 हो, अमित वासना 2027 हो भने तलमाथि 2023 र मुटुको व्यथा 1986 हो। र यसमा हामीले देखिरहेका छौँ सबैभन्दा पहिलो आउँछ ई, त्यसपछि आउँछ 1900 मुटुको व्यथा सबैभन्दा पहिलो प्रकाशनमा छ भने त्यसपछि आएको छ डी तलमाथि, त्यसपछि आएको छ सी अमित वासना, त्यसपछि आएको छ ए मोतीराम र अन्तिममा आउँछ ऊ मरेको छैन 2035मा, जो कि सही उत्तर हुन्छ अप्सन नम्बर ख EBCAB, यसको सही उत्तर त्यही हुन्छ। र अर्को प्रश्न तपाईँहरू समक्ष, साहित्यिक कृतिमा आधारित चलचित्र चिनेर जोडा मिलाउनुहोस्। र यहाँ सूची 1 र सूची 2 दिएको छ र सूची 1मा कुन चाहिँ कृतिबाट सूची 2 जुन चलचित्र बनिएको छ त्यो हामीले छान्नुपर्ने हुन्छ। र सूची 1बाट र सूची 2मा हेर्दाखेरि हामी त्यहाँबाट हेरेर हामीले तलका विकल्पमा कुन सही हुन्छ त्यो हामीले छान्नुपर्छ। र यसमा पनि म तपाईँलाई एउटा सूची देखाउन चाहन्छु कि जसमा कट्टेल सरको चोटपटक जो कि यसबाट बनेको चलचित्र वासुदेव थियो, अप्सन बी अन्त्यदेखि सुरुको कृतिबाट बनिएको जुन चलचित्र त्यो जीवनरेखा हो र बादल फेरि फाट्छ नामक कृतिबाट बनिएको चलचित्र सिन्दुर हो र कुमारी शोभा नामक कृतिबाट बनिएको चलचित्र कुमारी हो। र यसमा सही उत्तर के हुन्छ भने पछाडि हामीले सूची 1 र सूची 2 मिलाउँदाखेरि ए को 2 हुन्छ भनेदेखि ए को 2 मा दुईवटा छन् र बी को जुन चाहिँ 1 छ, बी को 1 मा भएको अप्सन ख हामीले देखिरहेका छौँ र यसको सही उत्तर अप्सन ख हुन्छ। र अर्को प्रश्न तपाईँहरू समक्ष, पारिजात लिखित उपन्यास र तिनका प्रकाशन कालको सही क्रम चिह्नित गर्नुहोस्। र यसमा सूची 1 मा पारिजातका कृतिहरू देखाइएको छ र सूची 2 मा कतिपय सनहरू, समयहरू, प्रकाशन कालहरू लेखेको छ र हामीले मिलाउनुपर्छ कुन चाहिँ कृति कति सनमा प्रकाशित भएको थियो, कुन चाहिँ उपन्यास कति सनमा प्रकाशित भएको थियो र तल विकल्पबाट हामीले सही उत्तर छान्नुपर्छ। र यसमा पनि यहाँ सूची मैले देखाइरहेको छु जसमा हामीले देख्न पाएका छौँ पर्खालभित्र र बाहिर जुन चाहिँ 1978मा प्रकाशन भएको थियो भने महत्ताहीन 1968मा प्रकाशन भएको थियो, परिभाषित आँखाहरू 1982मा प्रकाशन भएको थियो भने बैंसको मान्छे 1972मा प्रकाशन भएको थियो। र यसको सही उत्तर हामीले कहाँ यहाँ मिलाउन जाँदाखेरि हामीले देख्न पाउँछौँ यसको सही उत्तर छ तपाईँको अप्सन नम्बर ख नम्बर A4, B3, C1 र D2 यसको सही उत्तर हामीले पाइरहेका छौँ र यसको सही उत्तर त्यही हुन्छ। र अर्को प्रश्न, सर्सी के हो भनेपछि सर्सी नामक जुन चाहिँ पात्र छ कुनै एउटा उपन्यासमा त्यसको को हो भनेर छ। र अप्सन क सेक्सपियरको नाटकमा भएकी टुनामुना जान्ने पात्र, मोहभङ्ग गर्न सिपालु प्राचीन भारतीय आख्यानकी पात्र, ग्रिक कथाकी एकजना प्रसिद्ध जादुगर्नी वा लोकख्यानमा पाइने छद्मवेशी मायाविनी। र यसमा सर्सी को हो भनेपछि सर्सी ग्रिक कथाकी एकजना प्रसिद्ध जादुगर्नी हो। ग्रिक कथा जुन छ इलियटमा सर्सीको पाइएको छ र यो ग्रिक कथाबाट पनि धेरै प्रश्नहरू आउने गर्छन्, त्यसमध्ये यो सर्सीको विषय पनि एकदमै महत्त्वपूर्ण छ। र अर्को प्रश्न तपाईहरु समक्ष 6 नम्बरको, प्रकाशन कालका दृष्टिले लेखनाथ पौडेलका काव्यकृतिको सही अनुक्रम मिलाएर राख्नुहोस्। Option A Satyakali Samvad, option B Tarun Tapasi, option C Ritubichar, option D Buddhi Binod. र यसमा तलबाट हामीले सही क्रम छुट्याउनुपर्छ र मिलाएर सही उत्तर तल निकाल्नुपर्छ। र यसमा पनि हामीले कुन कृति कहिले प्रकाशन भएका हुन् भनेपछि लेखनाथ पौडेलका कृतिहरूको प्रकाशनकाल मैले तपाईँलाई देखाइरहेको छु। सत्यकली संवाद विक्रम सम्वत 1976मा प्रकाशित भएको हो भने तरुण तपसी 2010, ऋतुविचार 1973 हो भने बुद्धि विनोद पनि 1973मै छापिएको थियो। र यसको सही क्रम के हुन्छ भनेपछि यहाँ दुईवटा सी र डी एकै सनमा एउटै समयमा निस्के तापनि दुईवटा केही समय केही अवधिको फरक छ र दुईटामा मैले थाहा पाएअनुसार पहिला तपाईँको ऋतुविचार निस्केको हो भने त्यसपछि बुद्धि विनोद छापिएको थियो र ऋतुविचारलाई हामीले पहिले ल्याउनुपर्छ, त्यसपछि बुद्धि विनोद, त्यसपछि आउँछ सत्यकली संवाद 76 र तरुण तपसी 2010 भनेपछि यसको सही उत्तर हामीले भेटिरहेका छौँ अप्सन कमा सिडिएबी एकदमै सही उत्तर हुन्छ। र अर्को प्रश्न, संसारको सबैभन्दा पुरानो लिप्यङ्कित पाठ टेक्स्ट कुन हो भनेर यहाँ जुन प्रश्न छ, अप्सन क ऋग्वेद, अप्सन ख गिलगमेश, अप्सन ग सुमेरियाली राजकुमारी एन्दिवानाका भजन र कविता, भविष्यवाणी अङ्कित प्राचीन चिनिया हस्ती। र यसमा हामीलाई थाहा लागे अनुसार वा हामीले खोज्दाखेरि के पाइरहेका छौँ भने संसारको सबैभन्दा पुरानो रिटेन टेक्स्ट बुक वा रिटेन बुक भनेर हेर्दाखेरि हामीलाई थाहा लाग्छ कि यो अप्सन ख हामीले भेटिरहेका छौँ गिलगमेश। गिलगमेश संसारको सबैभन्दा पुरानो लिप्याङ्कित वा जुन चाहिँ किताब पुस्तक आकारमा निस्किएको पाठ थियो वा पुस्तक थियो, जुन चाहिँ मेसोपोटेमियामा निस्केको थियो र जो कि वर्तमान इराकमा पर्छ, इराक क्षेत्रमा पर्छ मेसोपोटेमिया। त्यो लगभग 2100 ख्रिस्ट, यीशु ख्रिस्ट जन्मिनुभन्दा 2100 वर्ष अगाडि नै निस्केको त्यो पुस्तक थियो र संसारको सबैभन्दा पुरानो लिप्यङ्कित पाठ त्यसैलाई मानिन्छ, जो कि अप्सन ख हो गिलगमेश। र अर्को प्रश्न तपाईहरु समक्ष आठौँ प्रश्न, प्रकाशन कालका दृष्टिले निम्नलिखित व्याकरणका सही अनुक्रम मिलाएर लेख्नुहोस्। Option A Somnath Sigdel, option B Vishwamani Adi Dixit, option C Jai Prithvi Bahadur Singh र अप्सन डी हेमराज शर्मा। र यहाँ व्याकरणका लेखकको नाम लेखिएको छ र यी लेखकहरूले निकालेका व्याकरणलाई प्रकाशन कालका आधारमा हामीले छुट्याउनुपर्छ।
र यसमा म तपाईँलाई कृतिको जुन चाहिँ सूची म देखाउन चाहन्छु। अप्सन ए सोमनाथ सिग्नेलको जुन मध्य चन्द्रिका छ त्यो 1976मा निस्केको हो भने भिक्षमणि आदि दीक्षितको गोर्खा व्याकरण बोर्ड 1970मा निस्केको, जयपृथ्वी बहादुर सिंह प्राकृत व्याकरण 1939मा निस्केको थियो भने हेमराज शर्माको चन्द्रिका 1939मै निस्केको थियो। र यसमा दुईवटा एकै समयमा निस्क्यो भने यिनीहरूको पनि केही अवधि अन्तर रहेको हामीलाई थाहा लागेको छ। र यसको सही उत्तर हुन्छ तपाईँको सी, जो कि 1939, जुन चाहिँ जयपृथ्वी बहादुर सिंहको प्राकृत व्याकरणलाई सबैभन्दा पुरानो मानेका छन्। त्यसपछि चन्द्रिका, त्यसपछि गोर्खा व्याकरण बोर्ड र अन्तिममा मध्य चन्द्रिका। र CDBA एकदमै सही उत्तर हुन्छ, CDBA, जो कि हामीले अप्सन नम्बर घमा पाइरहेका छौँ, CDBA। र 9 नम्बर तपाईँहरू समक्ष 9 नम्बर प्रश्न, प्रकाशनकालका दृष्टिले इन्द्रबहादुर राईका निम्नलिखित समालोचनात्मक कृतिहरूको सही अनुक्रम मिलाएर राख्नुहोस्। अप्सन ए सन्दर्भमा ईश्वर वल्लभका कविता, अप्सन बी अर्थहरूको पछिल्तिर, अप्सन सी टिपेका टिप्पणीहरू, अप्सन डी पृष्ठ पृष्ठ। र यी इन्द्रबहादुर राईका कृतिहरू हुन् र यी कृतिहरू यी समालोचनात्मक कृतिहरू हुन् र यी कृतिहरू प्रकाशनकाल कहिले कहिले थियो भन्दाखेरि तपाईँलाई मैले सूची देखाइरहेको छु। सन्दर्भमा ईश्वर वल्लभको कविता 2033मा, विक्रम सम्वत 2033मा निस्केको थियो भने अर्थहरूको पछिल्लोतिर 2051मा निस्केको थियो र टिपेका टिप्पणीहरू 2023मा निस्केको थियो भने पृष्ठ पृष्ठ 2052मा निस्केको थियो। र यसमा अनुक्रम हेर्दाखेरि हामीलाई थाहा लाग्छ सबैभन्दा पुरानो कुन कृति छ भनेपछि सबैभन्दा पुरानो 2023मा निस्केको, जो कि सी अप्सन, जुन चाहिँ सी नम्बरमा छ टिपेका टिप्पणीहरू, र सी हुन्छ पहिला, सी पछाडि तपाईँको हुन्छ ए सन्दर्भमा ईश्वर वल्लभको कविता, त्यसपछि आउँछ बी अर्थहरूको पछिल्तिर र अन्तिममा आउँछ डी पृष्ठ पृष्ठ, जो 2052मा निस्केको थियो। र यसको सही उत्तर हुन्छ अप्सन क CABD। र दशौं प्रश्न तपाईँहरू समक्ष एकदम चाँडै, प्रकाशनकालका दृष्टिले रामलाल अधिकारीका निबन्ध सङ्ग्रहको सही अनुक्रम चिह्नित गर्नुहोस्। र रामलाल अधिकारीज्यूका निबन्ध सङ्ग्रह जति पनि छन् तिनीहरूको निबन्ध सङ्ग्रह तल राखिएका छन्। अप्सन ए अलौटा र ठेटना, अप्सन बी निसंस्मरण, option C Rabi Saptami, option D भोकाएको कुकुर के भन्छ। र यी कृतिहरू प्रकाशनकाल कस्तो थियो भन्दाखेरि अलौटा र ठेटना 1976 सनमा निस्केको थियो भने निसंस्मरण 2000, रवि सप्तमी 1970, भोकाएको कुकुर के भन्छ भन्दा 1962। र यसको अनुक्रम मिलाउँदाखेरि हामीलाई थाहा लाग्छ सबैभन्दा पुरानो डी छ, भोकाएको कुकुर के भन्छ भन्ने डी छ भनेपछि त्यसपछि सी छ, त्यसपछि ए, त्यसपछि बी। र यसको सही उत्तर हामीले पाइरहेका छौँ DCAB भनेपछि अप्सन क को यसको सही उत्तर हुन्छ। र यसमा एउटा ख्याल गर्नुपर्ने वा एउटा याद राख्नुपर्ने कुरा के छ भने रामलाल अधिकारीज्यूले अप्सन बीमा जुन छ निसंस्मरण निबन्ध सङ्ग्रह र त्यस निबन्ध सङ्ग्रहमा साहित्य अकादमीद्वारा अकादमी पुरस्कार पनि प्राप्त गर्नुभएको छ, जो कि 2000 सनमा प्राप्त गर्नुभएको थियो र त्यही साल त्यो पुस्तक निस्केको भन्ने हामीलाई थाहा लागेको छ र त्यो पुस्तकमा उहाँले साहित्य अकादमी पुरस्कार पनि पाउनुभएको थियो। र अर्को प्रश्न तपाईँहरू समक्ष 11 प्रश्न, प्रकाशनकालका दृष्टिले शिवकुमार राईका कथा सङ्ग्रहको अनुक्रम मिलाएर राख्नुहोस्। अप्सन ए खहरे, option B Bada Dinner, option C Frontier, option D Yatri, option A Shivkumar राईका 7 कथा। र यी कथाहरूको अनुक्रम मिलाएर हामीले तल क ख गबाट अप्सनहरू सही उत्तर हामीले चुज गर्नुपर्ने हुन्छ। र यिनीहरूका जति पनि कृतिहरू छन् यिनीहरूको प्रकाशनकाल म तपाईँलाई देखाइरहेको छु। अप्सन ए खहरे 1976 थियो भने बडा डिनर 1978, फ्रन्टियर 1956 थियो भने यात्री 1956 र शिवकुमार राईका 7 कथा सन् 1994 थियो। र यसको सही उत्तर के हुन्छ भनेपछि यसको सही उत्तर हुन्छ सबैभन्दा अगाडि सी फ्रन्टियर 1956, डी यात्री 1956, त्यसपछि ए छ 1976, 1978 बडा डिनर बी, तर त्यसपछि ई छ र यसको सही उत्तर हुन्छ CDABE, जो कि अप्सन खमा हामीले देखिरहेका छौँ र यसको सही उत्तर अप्सन ख नै हुन्छ। र अर्को प्रश्न तपाईँहरू समक्ष 12 नम्बर, प्रकाशनकालका दृष्टिले निम्नलिखित औपन्यासिक कृतिहरूको सही अनुक्रम मिलाएर राख्नुहोस्। अप्सन क, option A Sarpadamsh, option B शिशिरको बतास, अप्सन सी बोनी र अप्सन डी धरती अझै बोल्दैछ।
र यसको हामीले अनुक्रम मिलाउनु पर्छ, जो कि यहाँ उपन्यास कृतिहरू दिएका छन् र यी अनुक्रम मिलाउँदाखेरि कुन चाहिँ सही हुन्छ हामीले त्यो तल अप्सनबाट छान्नुपर्छ। र यिनीहरूको प्रकाशन काल र यिनीहरूका लेखकहरूको पनि मैले सूची तपाईँलाई देखाइरहेको छु। सर्पदंश तरिणी प्रसाद कोइरालाद्वारा 2023मा प्रकाशित गरेको थियो भने शिशिरको बतास अर्जुन निरौलाको 2029मा प्रकाशन गरेको थियो र बोनी पारिजातको उपन्यास थियो जो कि 2048मा प्रकाशित भएको थियो भने धरती अझै बोल्दैछ डिपी अधिकारीको थियो जो कि 2027मा प्रकाशित भएको थियो। र यसको सही क्रम मिलाउँदाखेरि हामीलाई थाहा लाग्छ जो कि सर्वप्रथम 2023 जो कि ए छ, त्यसपछि हामीले देखिरहेका छौँ एडिबिसी जो कि सही उत्तर छ अप्सन घमा हामीले देखिरहेका छौँ एडिबिसी। र तेह्रौँ प्रश्न तपाईँहरू समक्ष, प्रकाशनकालका दृष्टिले विजय मल्ल लिखित निम्नलिखित विजय मल्ल लिखित एकाङ्की सङ्ग्रहको अनुक्रम छुट्याएर सही विकल्प चिन्नुहोस्। अप्सन ए भित्तेघडी, अप्सन बी दोभान, अप्सन सी पत्थरको कथा, अप्सन डी सृष्टि रोकिँदैन। र यसबाट सही क्रम हामीले मिलाएर तल उत्तर हामीले छान्नुपर्ने हुन्छ। र यसको प्रकाशन हेर्दाखेरि हामीले प्रकाशनकाल हेर्नुपर्छ र भित्तेघडीको प्रकाशन कहिले भएको थियो भने विक्रम सम्वत 1940 थियो भने दोभान 1934, पत्थरको कथा 2028 थियो भने सृष्टि रोकिँदैन 2048मा थियो। र यसलाई क्रम मिलाउँदाखेरि सबैभन्दा पुरानो हामीले देखिरहेका छौँ 2028को पत्थरको कथा थियो जो कि सी अप्सनमा भेटिरहेका छौँ। र त्यसपछि पत्थरको कथा पछाडि 2028 पछाडि 2038 2034 जुन छ दोभान, त्यसपछि 40 छ भित्तेघडी, सिबिएडी एकदमै सही उत्तर हुन्छ र सिबिएडी अप्सन कमा हामीले भेटिरहेका छौँ जो कि सही उत्तर छ। यसको सही उत्तर अप्सन क हुन्छ। र अर्को प्रश्न चौधौँ प्रश्न तपाईँहरू समक्ष, नाटकको बीचबाट सुरु भएर बिचैमा अन्त्य हुने वृत्तान्तलाई के भनिन्छ? अप्सन क पताका, अप्सन ख बीच, अप्सन ग प्रकरी, अप्सन घ बिन्दु। र नाटकको बीचबाट सुरु भएर बिचैमा अन्त्य हुने वृत्तान्त जुन हुन्छ त्यो वृत्तान्तलाई हामी के भन्छौँ? त्यो वृत्तान्तलाई हामी भन्छौँ पताका भन्छौँ। त्यसलाई पताका भनिन्छ। जुन चाहिँ बीचबाट सुरु भएर बिचैमा खत्तम भएको जुन भाग हुन्छ त्यसलाई पताका भनिन्छ। र अन्तिम प्रश्न तपाईँहरू समक्ष र दर्शकवृन्द र मेरा मित्रगण, तपाईँलाई कस्तो लाग्दैछ तपाईँले मलाई कमेन्ट बक्समा कमेन्ट गर्दै गर्नुहोला। साथै केही मलाई सुझाव परामर्श दिन चाहनुहुन्छ भने मलाई कमेन्ट बक्समा सुझाव परामर्श दिन नभुल्नुहोला। साथै भिडियो हेरेर तपाईँलाई कस्तो लाग्दैछ वा अरू के के विषयमा भिडियोहरू बनाउनुपर्छ भन्ने तपाईँहरूसँग सुझाव परामर्श हुँदा पनि मलाई दिन नभुल्नुहोला। साथै मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। तपाईँको सब्सक्राइबले मलाई धेरै सहयोग गर्छ, मलाई धेरै ऊर्जा प्रदान गर्छ र यस्ता भिडियो म अझै बनाइरहनेछु। र आउनुहोस् अन्तिम प्रश्न तपाईँहरू समक्ष, 15औं प्रश्न, लिम्बू भाषामा निर्मित चलचित्र नुमाफुङ निम्नलिखित कुन ग्रन्थमा आधारित छ? लिम्बू भाषामा जुन चाहिँ चलचित्र निर्मित भएको छ नुमाफुङ, त्यो नुमाफुङ कुन चाहिँ कृतिमा आधारित छ, कुन चाहिँ ग्रन्थमा आधारित छ? अप्सन क बसन्ती, अप्सन ख स्मृतिका डोबहरू, अप्सन घ कारोबार, अप्सन कारोबार की घर, कारोबार की घरबार र अप्सन घ लक्ष्मनिया। र यसको सही उत्तर हुन्छ
कारोबार की घरबार।
आधारित भएको लिम्बू भाषामा निर्मित चलचित्र नुमाफुङ हो। यसको सही उत्तर त्यही हुन्छ। र हामीले जम्मा 15वटा प्रश्नोत्तरहरू चर्चा गऱ्यौँ र आशा गर्दछु यी प्रश्नहरूले तपाईँलाई धेरै सहयोग गर्नेछ। र फेरि म फेरि अरू धेरै प्रश्नहरू लिएर उपस्थित भइरहनेछु। र यसरी नै मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला र तपाईँले मेरो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। यति भन्दै म आजको बसाइ यहीँ समाप्त गर्दछु। फेरि भेट्नेछौँ अरू धेरै प्रश्नहरू लिएर र तपाईँहरू सबैको सहयोग हुन्छ भन्दै मेरो यहीँ समाप्त गर्दछु। धन्यवाद।